अब हामी सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। र यो विधिको मुख्य विशेषता भनेको प्राणायाममै प्राणायाम छ। अब अर्को अझै महत्त्वपूर्ण एउटा प्राणायाम गर्छौँ हामी, ओमकार प्राणायाम हो। यो ओमकार प्राणायाम गर्दाखेरि चाहिँ यहाँ दुईटा मुद्रा लगाउँछौँ। दुईटा मुद्रा भनेको एउटा अश्विनी मुद्रा, यो चाहिँ हाम्रो मलद्वार र मूत्रद्वारलाई पनि हामी यसरी माथि तान्छौँ है। त्यसो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, अनि ओम ओम भन्दाखेरि अनि स्वत हाम्रो चाहिँ यो नाभि पनि खुम्चिन्छ। मलद्वार, मूत्रद्वार र नाभि एकैचोटि यसरी खुम्च्याउने अनि माथि आवाज निकाल्ने ओम ओम गरेर पुरै जोड जोडले निकाल्नु। ल, म यसको सङ्गीत पनि छ, त्यो लगाउँछु। अब हामी यो ओमकार प्राणायाम गर्छौँ। र ओमकारको बारेमा त हामीले धेरैचोटि चाहिँ चर्चा गरिसकेका छौँ। यो सबैभन्दा अविनाशी, अक्षय, केही नहुने, यो निरन्तर बजिरहने अनाहत ध्वनि हो है त। यसलाई अब हामी अभ्यास गरौँ। यसले चाहिँ अब हाम्रो पुरै गर्नु त गरौँ सबैले। ओम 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 ओम, जोड जोडले है, ओम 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 ओम। यो प्राणायामको विशेषता भनेको महिलाहरूको महिनावारी गडबडी सम्बन्धी अथवा प्रजननसँग कुनै समस्या छ भने, निसन्तान चाहिँ भएको चाहिँ छ भने पनि सन्तान हुने, महिनावारी नियमित हुने, पाठेघरको कुनै त्यस्तो समस्या छ भनेदेखि त्यो चाहिँ एकदम समाधान हुने, यो खालको चाहिँ यो विधि हो, यो ओमकार प्राणायाम। गरौँ, मजाले गरौँ, मजाले गरौँ। त्यस्तै पुरुषहरूको अब प्रोस्टेट जस्तो छ त्यस्तो पनि यो लगायत भनौँ न यौन अङ्गमा हुने चाहिँ समस्याहरू लगायत तल्लो पेटका विभिन्न समस्याहरू जस्तो पाइल्सहरू जस्तो महिलाहरूकै पनि फिस्टुलाहरू जस्तो यस्तो समस्याहरू चाहिँ एकदम समाधान हुने, क्यान्सरबाट बच्ने चाहिँ यो एउटा प्राणायाम हो। जोड जोडले ओम ओम ओम। अब तल याद गर्ने है, तल पुरै मलद्वार, पिसाबको अब को द्वार त्यो सबै त्यो खुम्चिनु पर्छ ल त। ओम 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 ओम। ओम, जोड जोडले। ओम ओम ओम। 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 ओम।
ओम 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 पुरै बल गरेर ओम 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 ओम। शान्त शान्त। याद गरौँ त हाम्रो तल्लो पेट र नाभि समेत पनि पुरै सक्रिय भएको छ महसुस गर्ने। नाभिमा एक खालको संवेदना थाहा पाउन सकिन्छ। त्यहाँ तातो भएको हुनसक्छ, चिसो भएको हुनसक्छ, अथवा बिजुलीको करेन्ट बगे जस्तो हुनसक्छ। एक खालको चाहिँ ऊर्जाको एक खालको अनुभूति हुनसक्छ। पुरै हाम्रो मूलाधार चक्र, त्यहाँदेखि माथिको, त्यसपछि अब मणिपुर चक्र, पुरै मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्र पुरै याद गर्नु त। पुरै सक्रिय हुँदाखेरि हामी एकदम अरू बढ्ता हाम्रो चाहिँ पुरै आरोग्य हामी हुँदै गइसक्यो। पुरै हाम्रो चाहिँ सिँगै चाहिँ शरीरमै एक खालको आनन्द महसुस भएको चाहिँ छ। यही हो आरोग्यताको मुख्य चाहिँ विशेषता।